हजुर नमस्ते, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम।
नमस्ते, धन्यवाद।
यहाँको परिचय?
मेरो नाम सकलदेव यादव, गोलबजार नगरपालिका वडा नम्बर 4 नेपाली काङ्ग्रेसको अध्यक्ष, वडा अध्यक्ष पदको उम्मेदवार छु म।
अनि यो चाहिँ राजनीतिकमा आउनुभन्दा पहिला चाहिँ यहाँले के गरिराख्नु भएको थियो?
राजनीतिकमा आउनुभन्दा अगाडि पहिला राजनीतिकमा त म करिब 14 सालदेखि छु। मधेस जनविद्रोह जति बेला भयो त्यति बेलादेखि म अलिकता राजनीतिमा सक्रिय छु। मेरो पढाइ लेखाइ हस्पिटल म्यानेजमेन्ट ब्याचलर्स मास्टर्स भएको छ होइन। र म्यानेजमेन्टको स्टुडेन्ट भएको अनुसारले पनि हस्पिटलले कसरी म्यानेजमेन्ट गर्नुपर्छ त्यही अनुसारको अब अलिकता राजनीति पनि एउटा म्यानेजमेन्टै हो। राजनीतिको सिलेबस त हुँदैन, तर राजनीतिमा तपाईँको अलिकता म्यानेजमेन्ट गरेर अगाडि बढ्नुभयो भने के भन्छ तपाईँको नगरको लागि, वडाको लागि, प्रदेशको लागि, जिल्लाको लागि, केन्द्रको लागि जे होस् एउटा नमुना गर्न सकिन्छ, राम्रो बनाउन सकिन्छ भन्ने मलाई आशा। र
यहाँ चाहिँ एउटा शिक्षित व्यक्ति हुनुहुन्छ र राजनीतिकमा आउनु केही कारण के थियो र यो शिक्षित अब तपाईँको अन्य निकायहरू पनि थियो नि त सेवा गर्ने, तर मेन चाहिँ कारण के हो राजनीतिकमै छिर्नुको?
राजनीतिमै छिर्नुको कारण के छ भन्ने वास्तवमा यहाँ तपाईँको जनप्रतिनिधिहरूलाई उसको क्रियाकलापबाट जुन म अब यहाँ विश्वस्त भएँ कि वास्तवमा पढे लेखेको व्यक्तित्वहरू पनि राजनीतिकमा आउनुपर्ने हुन्छ। राजनीतिक पढे लेखेको विद्यार्थी युवाहरू राजनीतिकमा चासो राखेन भनेपछि तपाईँको राजनीतिक ढुलमुले चाले तपाईँको अगाडि बढ्छ। जुन देशमा अहिले भ्रष्टाचारी बढिरहेछ, के को लागि, कसरी बढिरहेछ, कसले गरिरहेछ त? यदि पढे लेखेका उत्तम विचार भएका व्यक्तित्वहरू समाजमा आएर समाजलाई सेवा गर्ने राजनीतिक एउटा उद्देश्य बनाएको भए तपाईँको भ्रष्टाचारी हुँदैन थियो। त्यही भएर पढे लेखेका व्यक्तित्वहरू राजनीतिकमा आउनुपर्छ र गर्नुपर्छ। यति मलाई आशा र अपेक्षा छ। जति पनि पढे लेखेका युवा युवतीहरू छ त्यो चाहिँ राजनीतिकमा आउनुपर्ने हुन्छ। धन्यवाद।
अनि यहाँले चाहिँ राजनीतिमा उत्रिनुभन्दा अगाडि त केही आफ्नो जनतासँग, आफ्नो समाजका व्यक्तिहरूसँग केही प्रतिबद्धताहरू गरेर आउनु भएको होला, के प्रतिबद्धताहरू रहेछ?
एकदम एकदम एकदम। म वाडामा अब जस्तै म अहिले वडा अध्यक्ष पदको उम्मेदवार छु। वास्तवमा शिक्षालाई सुधार्नुपर्छ, स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ, सुरक्षा र व्यापारी सुरक्षा लगायत तपाईँको कृषिमा एउटा नयाँ क्रान्ति वडादेखि नै यो क्रान्ति एउटा चाहे शिक्षामा होस्, स्वास्थ्यमा होस्, सुरक्षामा होस् या कृषिमा होस् भन्ने एउटा हामी एउटा स्ट्राटेजिक प्लान बनाएको छौँ। नगरै स्तरीय एउटा स्ट्राटेजिक प्लान बनाएको छौँ। त्यो स्ट्राटेजिक प्लान अन्तर्गत हामीले धेरै कुराहरू गर्नु छ हामीले नगरमा। विशेष गरेर म वाडामा तपाईँको जुन नमुना मावि छ, जनता मावि छ, त्यसलाई चाहिँ तपाईँको एउटा सुव्यवस्थित सरकारी स्कुलहरूमा पनि तपाईँको ठाउँ ठाउँमा जानुहोस्, विराटनगरमा हेर्नुहोस्, लुम्बिनीमा हेर्नुहोस्, काठमाडौँमा गएर सरकारी स्कुलमा हेर्नुहोस्, प्राइभेटभन्दा राम्रो शिक्षा दीक्षा दिइरहेछ। त्यसलाई अलिकता राम्रो व्यवस्थित तरिकाले जस्तै सेन्ट जेभियर्सको एक्सपर्टहरूलाई होस् या बुढा लिन्कनको एक्सपर्टहरूलाई ल्याएर होस्, गोल बजारको त्यो नमुना जनता माविलाई अलिकता राम्रो गर्न पायो भने गरिबका जनताले पनि राम्रो स्कुलमा पढ्न पाइहाल्छ र धनीका छोराछोरीहरूले पनि उसलाई फिल हुँदैन कि म बोर्डिङ स्कुलमा पढाउँ, जनता सरकारी स्कुलमा पढाए पनि मेरो छोराछोरीलाई पुग्छ भनेर। त्यस्तो टाइपको एउटा शिक्षामा क्रान्ति मैले ल्याउन खोजिरहेको छु। अर्को कुरा स्वास्थ्यको रहेको तपाईँको एउटा गरिब तबकाको व्यक्तित्वहरू अहिलेसम्म तपाईँको एउटा प्याथोलोजीको प्रयोगशालाको व्यवस्था छैन गोलबजार नगरमा। समग्रमा पहिलाको विकासहरू तपाईँको एउटा अहेबले अहिलेसम्म गोलबजार नगरपालिकामा एउटा अहेबले ल्याब एसिस्टेन्टले एउटा ब्लड टेस्ट गरेर तपाईँको त्यहाँ पनि जनताहरू जाँदैन, थाहै छैन, न कुनै हस्पिटलको व्यवस्था छ। 25 बेडेड अस्ति तपाईँको मेयर साहेब इन्टरभ्यू दिँदाखेरि 45 बेडको हस्पिटल छ भनेर भन्नुभयो, त्यो सरासर गलत हो। न त कुनै स्वास्थ्यको प्रयोगशालाको राम्रो व्यवस्था छ यहाँ। त्यही भएर शिक्षा, स्वास्थ्य, त्यसपछि सुरक्षा भयो र कृषिको एउटा भण्डारण केन्द्र जुन हुन्छ वाडा नम्बर 4 र 6 गोलबजारको मुटु छ। यसमा चाहिँ भण्डारण, कृषि भण्डारणको पनि, जहाँ कृषि भण्डारण भनेको तपाईँको फलफुलहरू ल्याउने, त्यसमा भण्डार गर्ने, त्यसपछि तरकारीहरू ल्याउने, त्यसमा भण्डार गर्ने, भण्डार गरेर तपाईँको अब वाडाले सक्षम हुन्छ भने त्यहाँ त्यसको पैसा तिरेर होइन कृषकहरूलाई अलिकता सहज तरिकाले त्यसको अनाजहरू नगलोस् भनेर हामी एउटा त्यसमा पनि काम गर्न सक्छौँ। शिक्षामा भनिदिइहालेँ, स्वास्थ्यमा पनि भने।
होइन, आदि इत्यादि कुराहरू छ।
जुन यहाँले स्वास्थ्य, शिक्षा र कृषिको कुरा गर्नु, बाटोघाटोको कुरा गर्नुभयो र अहिले हाम्रो गाउँ समाजमा हेर्नु पर्दाखेरि बलात्कार जस्ता घटनाहरू अत्याधिक रूपमा घटिरहेको छ। त्यसै गरी महिला हिंसा, दाइजो प्रथाहरूको कारणले महिलाहरू आत्महत्या गर्ने, जलाएर मार्ने जस्ता घटनाहरू घटिरहेको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा पनि हाम्रो ध्यान आकर्षण छ। यसमा हाम्रो प्रतिबद्धता सङ्कल्पमा महिला हिंसा सम्बन्धी लगायत तपाईँको धेरै कुराहरू समेटेको छ। जे गलत छ गलत छ, सही छ सही छ भनेर हाम्रो प्रतिनिधित्वहरू चुनाव जितेर पनि गयो भने त्यसलाई मान्नुपर्छ र अगाडि बढ्नुपर्छ।
र यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा।
बस बस, धन्यवाद तपाईँलाई पनि। हस्।
नमस्ते।